आजको यस आयोजनामा सर्वप्रथम हामीले आजको यस सभाको सभापति चुन्नुपर्ने हुन्छ है। र टुङ सेन्ट मेरिज युथ कन्भेनर मिस्टर संजोग राईलाई आजको यस सभाको सभापतित्वको भार यहाँबाट म सुम्पिन चाहन्छु। छेडुप तामाङलाई एकदमै तालीको साथ उहाँलाई स्वागत जनाइदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावहरूलाई यहाँबाट निवेदन गर्दछु। माइनोरिटी गोराबारी शाखा कन्भेनर उहाँलाई पनि खदा लगाएर सम्मान जनाइदिनु हुन यहाँबाट निवेदन गर्दछु। प्रवेश छेत्री बेल्टर शाखा कन्भेनर उहाँलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने म यहाँबाट निवेदन गर्दछु। उहाँलाई पनि खदा लगाएर सम्मान। यो बालासन शाखा कन्भेनर उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिने यहाँबाट निवेदन गर्दछु। गोराबारीबाट पनि आउनुभएका हाम्रा प्रिय दाजु पुरन खसलाई पनि खदा अर्पण गरेर सम्मान जनाइदिनु हुन म यहाँबाट निवेदन गर्दछु। सङ्गठनलाई भित्री रूपमा सञ्चालन गर्दै एउटा आँटी खाँटी योद्धाको रूपमा सङ्गठनलाई दरिलो बनाउन अनि हाम्रो जुन मूल मुद्दा छ उसलाई यथावत राख्नको निमित्त सङ्गठनभित्र रहेर खटिरहनु हुने हाम्रा स्थानीय बिचगाउँ निवासी दाजु सूर्य रसाइलीलाई पनि यहाँ मञ्चमा आइदिन म यहाँबाट निवेदन गर्दछु र उहाँलाई पनि यहाँ यसरी नै आजको यो तपाईँहरूले अन्यथा नमानिदिनु होला।
आवाजहरूलाई, कारण अब सबैको आवाजबाट सुनौँ न। पहाडको को आउनुहुँदैछ? जय बिमल। हाम्रो अध्यक्षज्यू, तपाईँ हामीलाई थाहा भएको कुरा आलोचनाहरू लगाइकन, एउटा साँचो मुद्दाहरू लगाइकन, विभिन्न प्रकारको झुटो मुद्दाहरू लगाइकन बनाए। उहाँ जानुहुने थिएन होला। त्यो नीति छ, त्यो नीति अप्नाएर यहाँ हाम्रो एउटा गोर्खा जातिको अस्तित्व, त्यसै कारणले गर्दा आज उहाँ जङ्गल 3 वर्ष विस्थापित जीवन बिता हाम्रा दाजुभाइहरू हुनुहुन्छ है, अनि उहाँहरूको आगमन हुँदैछ। अनि तपाईँ र मेरो।
दिँदै साथै मञ्चमा आसीन सम्पूर्ण मेरा अतिथि दाजुभाइ उहाँहरूलाई सम्बोधनमा राख्दै साथै मेरो गोर्खे प्रेमी, गोर्खाल्यान्ड प्रेमी र बिमल दाजु प्रेमी दाजुभाइहरूलाई म आन्तरिक हृदयबाट अभिनन्दन टक्राउँदै आजको यो पहिलो भाषण है, हुन त म त्यस्तो उयो भाषण दिन जान्दिनँ र पनि है उहाँहरूले अब एउटा कार्य भार दिएर अब बोल्नु लगाएर म भन्न जाँदैछु है। र सर्वप्रथम त बिमल दाजु आउनुहुँदैछ है, त्यसमै हामी सम्पूर्ण गोर्खेहरूको एउटा दसैँ तपाईँको अब तिहारमै हामी त्यसरी नै मनाउनुपर्छ होला जस्तो लाग्छ है। र आज सबसे पहिला चाहिँ आज यस हलमा यति बिघ्न मान्छे देख्दा एउटा प्रतिनिधिको रूपमा मात्रै बोलाउँदा यति हामी पनि पैसा दिएर हो भने पछिको दिनमा हेर्दै जानुहोस्, अब भलबाढी आइगयो, सुनामी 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 आउँदैछ, अब तपाईँहरू पछि पछि आउने बेला भइसक्यो हाम्रो पछाडि। त्यसरी कहिले पनि कुनै पनि पार्टीलाई यस्तो र त्यस्तो लान्छना नलगाउनुहोस् तपाईँहरूले, किनभने राजनीति गर्ने तपाईँहरूकोमा पनि अधिकार छ।
विनम्र निवेदन गर्न चाहन्छु। विशेष त है अब तर हामीमा त्यस्तो पन छैन, तिमी यो म त्यो होइन। आऊ, यदि तिमी पक्का मात्र प्रेमी र गोर्खा प्रेमी हो भने आऊ, आज बिमल दाजु आउनुभन्दा पहिला आऊ, तिमीलाई पनि हामी अँगालेर साथमा साथ काँधमा काँध मिलाएर हिँडाउनेछौँ। तर पछिको दिनमा अवसरवादी भएर चाहिँ नआऊ है साथीभाइ हो, अहिले नै आउँछ भन्ने आइहाल्यो, पछि अवसरवादी भएर दाजु आएछ म त केही पाउँछु कि भनेर चाहिँ नआऊ, पहिल्यै आऊ। यहीँबाट म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई होइन। किनभने हेर्नुहोस्, Rome is not build in a day भन्छ नि, एउटा रोम सहर थियो एकै दिनमा बनिएन नि होइन, धेरै साल लागेको थियो रोम, 30 जना मात्रै पो थियो त भन्छ। त्यो जस्तो चाहिँ नहोस्, तपाईँहरूले आफ्नो आफ्नो जनप्रतिनिधिले एक एकजना मान्छेलाई कन्भिन्स गर्नुहोस्, हामीले फोर्स लाउनु पर्दैन, सोर्स यसो लगाउनुहोस्, जनप्रतिनिधि बटुल्नुहोस्, बलियो बनाऊ, बिमल दाजुलाई हातमा हात काँधमा काँध मिलाएर अगाडि सारौँ है।
धेरै धेरै धन्यवाद। उहाँले भन्नुहुँदै थियो फोटो खिचेर गर्ने राजनीतिको विषयमा। अनि अहिलेको जुन गोर्खा जनमुक्ति मोर्चा छन्, यो पार्टी चाहिँ फोटो र पैसामा राजनीति गर्ने होइन है। अनि जुन प्रकारले यहाँनिरको जमघट छ, यहाँनिर आज प्रतिनिधिको मात्र सभा हो। यस सभामा हामी भेला भएका छौँ अनि यस सभामा सोचेको भन्दा धेर प्रतिनिधिगणमा मात्रै पनि यति जनको भेट्छौँ हामी है। यो एकदमै माग्रेस्टहोपमा हामी जुन समयमा हामी सम्पूर्णलाई लिएर जब हामी सभा गर्छौँ, त्यस सभामा हाम्रा विराट एकदमै सम्पूर्ण मार्गेस्टोप पुरा सम्पूर्ण मार्गेस्टोप, सम्पूर्ण रिङटाङ, सम्पूर्ण गोराबारी भेग, बालासन भेगलाई हामी समेटिकन सभा गरेका हुनेछौँ। अनि
शब्द मलाई पनि यहाँ राखिदिने अनुरोध गरे हाम्रो है। र सर्वप्रथम माननीय आजको बोल्ने वक्तव्य राख्ने अर्कै मानिस थियो। हामी एउटा असम्भव त होइन र अचानक उहाँको रिक्वेस्टमा मैले बोल्नुपर्दा म कतिको केही भन्ने कोसिस गर्छु है। मलाई बोल्ने बानी छैन। आज सर्वप्रथम लाइफमा यसरी अगाडि आइरहेको छु तपाईँहरूको अगाडि। र हुन त हाम्रो आन्दोलन मुद्दा र परिवेश यो लो असम्भव छ अरे छोडिदिउँ न, तर कमसेकम एक एक घर सेटलमेन्ट होस् न, कमसेकम एम्प्लोइ गरिदिनुहोस् हामीलाई। अब हामी छौँ गरिब भए पनि हामी त दुई चार पैसा लागि लाइन लाग्न सक्दैनौँ नि त। 3000को भए पनि हामीलाई नोकरी दिनुहोस् न। अध्यक्ष आउँछ होला, केही एउटा व्यवस्था हुन्छ होला। त्यति बेला चाहिँ हामी जस्तो मान्छे अब छोडिनु हुँदैन।
उहाँलाई धेरै धेरै धन्यवाद। 2017देखि यता माइक्रोफोनमा आउँदा त कस्तो कस्तो लागेको छ, मन मुटु ढुकढुक, लाज लागेर डर लागेर पाउँदो रहेछ, कहीँ कतै गल्ती बोलिन्छ कि भनेको जस्तै। र आजको यस मार्गेश्वर घोडाबारी बालासन बाँसघरी शाखाको आज यहाँ सानो एउटा मिटिङ राख्नु भएकोमा उहाँहरूले मलाई बोल्नु दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र भन्दै म सिपाहीधुरा फाल्सी शाखाको कन्भेनर, आज मैले त चिन्नु त गोर्खा जनमुक्ति मोर्चा।
ब्लकका कन्भेनरज्यूले भन्नुहुँदै थियो, विगत समयमा 2 तारिकको तपाईहरुले हेर्नुभयो होला, 2 तारिकको पेपरमा अनि 1 तारिकको बेलुकीको दार्जिलिङ हिमाली च्यानलमा कि मार्गरेट सोपमा कुनै प्रतिनिधि छैन अनि माधव राई बीचगाउँको होइन, ऊ रिङटङको भन्ने जुन चाहिँ कुरोहरू थियो त्यसको यहाँनिर मसँग धेरैवटा एभिडेन्सहरू छ, म कहाँको हो भन्ने कुरोहरू। यो कुरो अहिले म प्रेस रिलिज गर्दैछु, त्यति बेला यो कुरोहरू म तपाईँलाई देखाउनेछु। डिएमदेखि लिएर एसडिओ, एसडिओदेखि लिएर बिडिओ, बिडिओदेखि लिएर हाम्रो ग्राम पञ्चायत, ग्राम पञ्चायतदेखि लिएर मेरो सबै यही गाउँका हाम्रो बीचगाउँ तरुण परिवार, त्यति बेला तरुण परिवार थियो, तरुण परिवारका त्यति बेला हाम्रो प्रेसिडेन्ट सेक्रेटरी को को हुनुहुन्थ्यो, उहाँले दिनुभएको चिठी अनि प्लस फेरि त्यसपछि तरुण परिवार सांस्कृतिक संस्थाको उहाँले दिनुभएको चिठीहरू यो भित्र धेरै छन्, म तपाईँलाई देखाउन चाहन्छु। तर यहाँनिर के उसले आफ्नो परिवार गुमाएको छ, उसले आफ्नो परिवार देख्न पाएको छैन, उसले नानीहरू देख्न पाएको छैन, कतिको त श्रीमती पनि अर्कोले लगिसकेको छ, कतिको बाबा आमा मर्यो, छ। तर हाम्रो मान्छे थाहा छ, अनित थापा र विनय तामाङलाई थाहा छ जनतालाई जे भने त्यही पत्याउँछ भनेर। तर अब हामी पत्याउँदैनौँ, किनभने यो टाइम चाहिँ टेक्नोलोजीको समय हो। यो चाहिँ टेक्नोलोजीको समय हो। फेसबुक छ, वाट्सएप छ, इन्टरनेटको समय हो है यो चाहिँ। यसै कारण हामीलाई अब अन्यलमा अन्धकारमा नपार तिमीहरूले, हामीलाई थाहा छ सत्य कुरो। अध्यक्ष बिमल गुरुङ आउनुहुँदैछ। उहाँको मुद्दा अहिले चिनाफानाको उहाँ अनि उहाँसँग हुने 5000 विस्थापितहरूको मुद्दा चिनाफाना गर्नको निम्ति अहिले उहाँ व्यस्त हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। सबैभन्दा पहिला म जब सानो थिएँ त्यति बेला म क्रमात्मामा थिएँ। 21 वर्ष जस्तो त क्रमात्माको ट्रेड युनियन गरेको मान्छे हो म। तर जब गोर्खा जनमुक्ति मोर्चा आयो त्यहाँदेखि म त्यहाँ गएँ। अर्को पार्टी कहाँ पेरेँ मैले, अर्को चाहिँ खोइ, अर्को कहाँ पेरेँ मैले? देखाउन प्रमाण छ? प्रमाण छैन। गोर्खा जनमुक्तिमै आयो। 1 र 2 बनाउने त तिमीहरू हो। म एउटै गोर्खा जनमुक्ति मोर्चालाई चिन्छु, उहाँ चाहिँ बिमल गुरुङ, अध्यक्ष बिमल गुरुङ हुनुहुन्छ। म उहाँलाई मात्र चिन्छु अनि म जान्दछु अनि म विश्वास गर्छु। अनि अर्को कुरो म के भन्न चाहन्छु भन्दा नि, पार्टी चालिने व्यक्ति चाहिँ जब भोटको समय आउँछ नि त्यति बेला बुथमा बस्ने चाहिँ आफूले आफूलाई सोच्नु को रहेछ। घरि अर्को झन्डाको बुथमा तिमी हुन्छौ, घरि अर्को झन्डाको बुथमा तिमी हुन्छौ। मेरो आँखाले देखेको, दुनियाँको आँखाले देखेको, तिमी आफूले आफूलाई सोच त्यो बुथमा को बसेको हो। हरेक भोटको समयमा बुथमा बस्ने भाइहरू चाहिँ तिमीहरू हो, विभिन्न झन्डा लिएर। कसरी पार्टी फेरि हामीले? आफूले आफूलाई सोच भाइहरू, सोच अनि बुझ। र म लामो बेसी भन्दिनँ, किन भन्दाखेरि आज वास्तविक कुरो तपाईँहरूको अगाडि मैले बसिरहेको छु। फेरि यहाँबाट एउटा कुरो म अलर्ट गर्न चाहन्छु। समाज समाज हो, पार्टी पार्टी हो। एउटा व्यक्ति ठुलो शाखा यो बिचगाउँ शाखा हो अनि बिचगाउँ शाखा आज गठन हुन गइरहेको छ। म यहाँबाट नाम भन्दैछु, तपाईँहरू खडा भइदिनुहोस्। अनि हामी केवल 7-8 जनालाई हामी खदा लगाइदिन्छौँ। उहाँहरू चाहिँ एकदमै एक्जिक्युटिभ हुनुहुन्छ अनि अरूहरू चाहिँ प्रमोट मेम्बरहरू हुनुहुन्छ। आज सबैभन्दा पहिला बिचगाउँमा अध्यक्ष बिमल गुरुङज्यूको नेतृत्वमा शाखा गठन भइरहेको छ। अनि यो शाखालाई ठुलो पावर छ। एउटा कुरो याद गर्नुहोस्, यो शाखाले जे निर्णय लिन्छ त्यही निर्णय चाहिँ माथि पुग्छ, अरू बाटो हुन पाउँदैन। अरू कोही आएर बाटो भयो भने मलाई भन्नुहोस्, म गवाई हुन्छु। तपाईँले जे निर्णय लिनुहुन्छ त्यही निर्णय माथि पुगेको हुन्छ। सभापति कविराज राई, उहाँले व्यस्तता हुनुहुन्छ, उहाँ कविराज राई प्रेसिडेन्ट हुनुहुन्छ। भाइस प्रेसिडेन्ट हामी दुईजना राखेको छौँ अनि अर्को भाइस प्रेसिडेन्ट सुरेन घिसिङ हुनुहुन्छ। शाखा गठन भएको यहाँबाट घोषणा गरिरहेको छ। टुङ सेन्ट मेरिज समष्टि अन्तर्गत पर्ने मार्गरेट सबैभन्दा ठुलो ब्लकमा, तीमध्ये बिचगाउँमा वार्ड नम्बर 9 मा शाखा गठन भएको आजको दिन घोषणा भइरहेको छ। अनि हामीले अर्गनाइजर सेक्रेटरी जसले लेखा नेतृत्व गर्नुहुन्छ, लेखापढी हाम्रो महासचिवले गर्नुहुन्छ भने सञ्चालन गर्ने हाम्रो अर्गनाइजर सेक्रेटरी हुनुहुन्छ हाम्रो प्रणाम तामाङ र हाम्रो खजान्ची हुनुहुन्छ अनि हाम्रो एन कुमार थापा पनि चिफ एडभाइजर। अगाडि आइदिनुहोस् सर। पेम्बा तामाङ, राजु गजराजजी, पेम्बहादुर तामाङ, हजुर, हेमन्त तामाङ, रहेछ हजुर। विजेता तामाङ, सलिमा तामाङ, रेणुका अनि हाम्रो लता हुनुहुन्छ। र यति भन्दै आजको मेरो यो छोड गर्छु। जय जय गोर्खाल्यान्ड, जय बिमल।
विभिन्न प्रकारका भनिरहेका सचेत हुने समय तपाईँलाई हामीले बुझे, हामीले के सत्य कुरा हो त्यो कुरालाई हामीले अपनाउनु पर्ने हुन्छ। यसै क्रममा
है बिमल दाजु र हाम्रो 5000 विस्थापितलाई तपाईहरुले के अरे गो ब्याक भन्ने नाराहरू लाउनु हुँदैछ नि, तपाईहरुलाई लाज हुनुपर्ने। किनभने जब बिमल गुरुङले तपाईहरुलाई कोखदेखि बाली सर्ने त्यहाँदेखि हिँड्ने बनायो, त्यही बिमल गुरुङलाई आज तपाईहरुले गो ब्याक भन्नु चाहिँ तपाईहरुलाई लाज हुन्छ, बुझ्नुभयो? सर्वप्रथम चाहे त्यो ठुलो नेता होस् चाहे हाम्रो ग्राउन्ड जिरोको नेता होस्, त्यसलाई म भन्न चाहन्छु उहाँहरूले गो ब्याकको नारा लाउनु चाहिँ लाज हुन्छ। किनभने अध्यक्ष श्रीमान बिमल गुरुङ जब पहाडमा उहाँले 2007मा गोर्खा जनमुक्ति मोर्चालाई के अरे एउटा जन्म दिनुभयो, त्यहाँदेखि यता पहाडमा कस्तो शान्ति छ भन्ने कुरा हामीलाई उहाँहरूले सिकाउनु पर्दैन, हामीलाई त्यो थाहा छ। आज हेर्नुहोस् तपाईँहरूले आज दार्जिलिङमा होस्, कालिम्पोङ, खरसाङ, चाहे यहाँ यो हाम्रो गाउँ बस्तीमा होस्, तपाईँहरू आज स्टेजबाट बोलेर बिमल गुरुङ के अरे चाहिँदैन भगाउने नेता भन्दैछ नि, तपाईँहरूलाई बोल्ने बनाउने र सिकाउने चाहिँ हाम्रो अध्यक्ष बिमल गुरुङ हो। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। र एउटा कुरा, अर्को कुरा के भन्छु भन्दाखेरि हेर्नुहोस्, हामी अध्यक्ष श्रीमान बिमल गुरुङज्यूलाई जबसम्म उहाँ हुनुहुन्छ तबसम्म म मेरो हृदयदेखि उहाँलाई सपोर्ट र उहाँको पछाडि हिँडेको हुन्छु भन्ने म यहाँबाट एउटा उयो गर्छु। र जबसम्म हाम्रो पहाडको जसले चाहिँ हितको निम्ति काम गर्छ त्यस्तो नेता हामीलाई चाहिएको छ, त्यो हो अध्यक्ष श्रीमान बिमल गुरुङज्यू। है अमितलाई मलाई अमित म अमित आज भन्दा 17को आन्दोलनमा पुलिसले पक्रेर पुलिस जुन चाहिँ एउटा विभिन्न केसमा परे र म 7 महिना जेल पनि बसेँ। त्यहाँबाट निक्लेर आएर मलाई आउनु आऊ अब के अरे तिमीलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर मलाई एउटा बोलाउने क्रममा, तर म त्यसमा बिक्ने मान्छे होइन, म त्यस्तो त्यो मोला झाडामा बिक्ने मान्छे होइन। म चाहिँ के हो भन्दाखेरि म सिद्धान्तवादी मान्छे हो। मेरो मन र मेरो दिमागले जे भन्छ म त्यो काम गरेर देखाएको हुन्छु र देखाउने छु। आज तपाईँहरूसँग आज पनि म यहाँ छु, भोलि पनि हुनेछु। यो कुरा तपाईँहरूले याद गर्नुहोस् है। हाम्रो प्रायः अब रिङटाङको जति पनि प्रतिनिधिहरू छ है, अहिले यो जुन चाहिँ हामीले GRMB भन्ने एउटा जति बेला हामीलाई पुलिसको हामीलाई मिटिङहरू गर्नु त्यो अब त्यति बेलाको समयमा हामीलाई एउटा मिटिङहरू गर्नु वञ्चित गरेको थियो। त्यति बेला हामीले यो GRMB भन्ने चाहिँ एउटा के गरेको थियौँ भन्दाखेरि चाहिँ के अरे हामी जति पनि GRMBमा थियौँ त्यति नै बारीको के अरे पिछले मुनितिर लुकेर हामीले मिटिङ गर्ने गर्थ्यौँ। त्यो GRMB हामीले फर्म गरेको थियौँ। त्यति बेला बिमल गुरुङले के गरेको छ भन्ने कुरो तिमीहरूलाई थाहा हुन्छ। घरबाट निक्लिँदाखेरि म यो काम गर्नु जाँदैछु भनेर पहिला सोध्नुपर्छ है साथीभाइ हो, पहिला घरको आमा बाउलाई सोधेको हुनुपर्छ। आज बिमल गुरुङलाई मुर्दाबाद भन्छौ नि, गएर भोलि आफ्नो पासपोर्ट पल्टाएर त बिमल गुरुङको पालामा के के गरेछ त्यहाँ छर्लङ्गै पाउँछौ, बुझ्यौ? त्यो कुरोहरू हाम्रो रिङटाङको जनताले पनि याद गरेको हुनुपर्छ। किनभने जति बेला अध्यक्ष श्रीमान बिमल गुरुङज्यू GTA chairman हुनुहुन्थ्यो त्यति बेलाको समयमा सबै जनता सबै जनाधारलाई हेरेर काम गर्नुहुन्थ्यो। अहिले हेर्नुहोस् त, बाटो आउँछ 1,70,000को लागि लडाइँ खेल्छ। लाज मर्दो कुरो हो, लाज मर्दो कुरो हो। भोलिको दिनमा यो हाम्रो गोराबारीदेखि बालासम्म जाने बाटोको हामीले के गरेको हुन्छौँ त्यति बेला तपाईँहरूले हेर्नुहोस्।
यो खालको बाटोहरू बनाएको छ। के यो नयाँ सोच नयाँ विचार हो? यो नयाँ सोच यो नयाँ विचार हो? हेर्नुहोस् त यो बाटोको अवस्था। गोर्खा जनमुक्ति मोर्चामा बस्ने व्यक्ति म हो र भोलि पनि हुनेछु। जबसम्म म मर्दिनँ तबसम्म म बिमल गुरुङको पछाडि र उसको निशा निर्देशमा हिँड्ने म व्यक्ति हुनेछु। यो आज म रसिङ मञ्चबाट यो एउटा तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो मेरो मनको जुन चाहिँ भडस है आज पोख्नु पाएँ। किन डराउँछौ? नडराउ, डराउनु पर्दैन। बरु भन अमित भाइ हामी पनि आउँछौँ, हामीलाई पनि साथमा लिनुहोस् न हौ भन त। म खुल्ला हृदयले तिमीहरूलाई लिएको हुन्छु, किनभने म तपाईँहरू जस्तो राजनीति गर्दिनँ, भिक्टिमाइज हुने राजनीति गर्दिनँ, म खुल्ला मनले गर्छु। तर याद गर्नु, तपाईँहरू अब आउने भाइहरूको पछाडि पनि हिँडेको हुनुपर्छ है, किनभने नयाँ आउनलाई पनि एउटा मौका दिनु पऱ्यो नि त। 2007देखि तपाईँहरूको पछाडि हिँड्ने, अब तपाईँहरू हाम्रो पछाडि हिँड्नुहोस्, हामीले पनि केही सिक्यौँ होला। यत्रो समय बितिन्जेलसम्म हामी पनि केही गर्नुको लागि निक्लेको हौँ। हामी आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका यहाँ जति बेला हुने जति पनि छौँ नि, हामी सबैजनाले एक एकवटा औदा लिएर बसेको मान्छे हो। हामी भोलिको दिनमा तपाईँहरूलाई फेरि मिटिङहरू हुँदाखेरि हामी देखाइदिन्छौँ हाम्रो जनता कति हुन्छ भनेर। तपाईँहरूले आज अमित जेल परेको छ, उहाँलाई पनि केही कुछ हुन्छ होला भनेर गएर तपाईँहरूले त्यो बाटो पनि बनाएको होला, तर त्यो बाटो पनि खै तपाईँहरूले आर्टिकल्चर बनाउनु भएको छैन, पुरा पनि बनाउनु भएको छैन। त्यो न हिँड्नुहुन्छ न केही गर्नुहुन्छ। जब बिमल गुरुङ जब 2007देखि यता बिमल गुरुङ पहाडमा आउनुभयो, हाम्रो गाउँमा त्यति बेलाको फेरि डेड बडी पनि यो कतिवटा गाउँलेतिरबाट बोक्नु पर्थ्यो। अहिले त कमसेकम उहाँले के अरे बिच बाटोसम्म पुर्याइदिनु भएको छ। खै त्यहाँदेखि यता तपाईँहरूले 3 वर्षको अन्तरालमा के गर्नुभयो, के चाहिँ गर्नु भएको छ? लु मलाई एउटा नमुना देखाउनुहोस् त, के गर्नु भएको छ? तपाईँहरू खालि के गर्नु भएको छ? 30,000मा एउटा के अरे एउटा कामले 30,000मा बेच्यो, त्यहाँबाट आफूलाई भयो भइगयो। खै आज तपाईँहरूले गाउँघरलाई हेरेर राजनीति गर्नु भएको भए त तपाईँहरूले त सर्वलाई हुने एउटा विकास गर्नुपर्ने थियो, त्यो पनि गर्नु भएन। यो कुरोहरू हाम्रो मनमा थियो।
गर्दाखेरि आजको जुन बीच गाउँमा वार्ड नम्बर 9 मा जुन कमिटी गठन गरियो, शाखा गठन गरियो, यो शाखाका सम्पूर्ण पदाधिकारीगणलाई म एउटा केन्द्रीय समितिको हैसियतबाट बधाई टक्राउँदछु। अनि यो पनि सुझाव दिन चाहन्छु कि विगतको समयमा यस्तो घटनाहरू भएर गएको हो, यो काण्ड भएर गएको हो कि ग्रुपिजम भन्ने चाहिँ यो कमिटीभित्र गर्नु हुँदैन। यो ग्रुपिजम गर्नाले फाँको भएर आउँछ सङ्गठनभित्र। अनि यो ग्रुपिजम गर्ने मान्छेहरूले, कमिटीको मान्छेहरूले चाहिँ थाहा हुँदैन उनीहरूलाई कि हामीले ग्रुपिजम गरेको, तर पाखा बसेर देख्नेहरूले चाहिँ याद पाइरहेको हुन्छ कि यहाँ ग्रुपिजम छ भनेर। त्यस्तो गर्नु हुँदैन। अनि हामीले जो अहिले जिटिएको नाम लिन्छ उहाँहरू पनि उहाँ हाम्रै सदस्य थिए पहिला, उहाँलाई पनि आफ्नो घर फर्कियाऊ भनेर एउटा सम्झाइ बुझाइ गरेर चाहिँ आफ्नो पार्टीमा आफ्नो दलमा समावेश गर्ने एउटा तपाईँहरूले एउटा जमर्को गर्नुहोस्, कोसिस गर्नुहोस्। अनि म पनि एउटा यहीँबाट भन्न चाहन्छु कि जति पनि अन्य दलमा छन् सम्पूर्ण यो जनमुक्ति मोर्चामा आएर तपाईँहरू शान्तिको सास फेर्नुहोस् भन्ने एउटा म अपिल गर्छु।
आज माइक्रोफोनबाट फर्स्ट टाइम हामी बोलिरहेको छौँ। माइनोरिटी कन्भेनर साथी म माधव राईले सबैलाई तपाईँलाई जनाइहाल्नुभयो। म चाहिँ कसलाई भन्न चाहन्छु भने बिमल गुरुङ को हो भन्ने एउटा हामीले हेरेको थियौँ। बिमल गुरुङ को हो तिमीहरूले चिन्न सकेको छैनौ। बिमल गुरुङ को हो भने बिमल गुरुङ तिमीलाई डालीको चेपबाट टपक्क टिपेर लगेर त्यो स्थानमा, अहिलेको स्थानमा राख्ने बिमल गुरुङ हो। बिमल गुरुङ त्यो व्यक्ति हो जो खरसाङको सुपर मार्केटमा सिडी बेच्दै गरेको मान्छेलाई लगेर टपक्क अहिले चेयरम्यान बनाउने मान्छे बिमल गुरुङ हो। तिमीलाई थाहा छैन बिमल गुरुङ को हो। यहाँनिर छैन भन्दै थियो, के बिमलको खेमा छैन भन्दै थियो, के यो जनता चाहिँ काठको पो हो के हो? काठको लाग्छ तिमीहरूलाई? र अर्को कुरा के भन्छु भने तिमीले के भन्दै थियौ, यहाँनिर हामीले अशान्ति फैलाऊ अरे हाम्रो जिम्मेवार हुन्छ अरे, के भयो भने अशान्ति तिमीहरूले पार्टी गर्दा चाहिँ शान्ति र हामी ओरिजिनल गोर्खा जनमुक्ति मोर्चाले पार्टी गर्दा चाहिँ अशान्ति। यहाँ हाम्रो एमडी सर हाम्रो क्षेत्रको होइन भन्दै थियो। तिमीहरूको नयाँ सोच र नयाँ विचार यही हो। एमडी सर के यो हाम्रो गोर्खा होइन? जो नै होस् हाम्रो मान्छे हो, हामी यही भन्छु। र भाइलाई एउटा सुझाव पनि दिन चाहन्छु कि अनित थापाले कोभिडको टाइममा बहुतै सहयोग गर्यो अरे। सहयोग त यहाँ अनित थापाले मात्र होइन, यहाँ सङ्घ संस्था सबैले गरेको थियो, यहाँ हाम्रो ड्राइभर साथीहरूले पनि गरेको थियो र हामी खुद बिमलपन्थीले पनि गरेको थियौँ। तिमीहरूले डिआइजीलाई खबर दिएर बोलायो त, हामीलाई लाखेज गर्नु लाग्यो त। के तिमीहरूको यही हो नयाँ सोच नयाँ विचार? तिमीहरूको यही नयाँ सोच नयाँ विचारले चाहिँ आफ्नै क्षेत्रको बाटोको पैसा खाएको 1,70,000मा के तिमी बिक्री भएको? आफ्नै आफ्नो लडाइँ खेल्दैछौ त। र हामी त्यो पैसामा बिक्री हुने व्यक्ति होइनौँ। हाम्रो साथीहरू इमान्दार र स्वाभिमान बचाएर बस्ने साथीहरू छन् यहाँ। र अब आजको यस सभामा उपस्थित सबै हाम्रा आँटीखाटी गोर्खे सन्तानहरूलाई धन्यवाद भन्दै र हाम्रो मञ्चमा आसीन सेन्ट्रल कमिटीका हाम्रो छेडुप जोजोज्यू र हाम्रो महकुमा समिति भाइस प्रेसिडेन्ट राजेश गजमेरज्यूलाई पनि मुरी मुरी धन्यवाद दिँदै र मञ्चमा आसीन सबै हाम्रा गोर्खे हाम्रो नेतृत्ववर्गलाई धन्यवाद ज्ञापन गर्दै ल आजको यो सानो हाम्रो क्षेत्रका सभालाई यहीँ अन्त गर्न चाहन्छु। र अन्त गर्नु अघि अझै एउटा कार्यक्रम छोडेको रहेछ र आज ज्ञापन गर्दैछु र तपाईँले तालीको साथमा स्वागत गरिदिनु भन्दै पूजन छेत्रीलाई यहाँनिर उपस्थिति भइदिने अनुरोध गर्दछु।